नमस्कार, अमेरिका नेपाल टेलिभिजनको संक्षिप्त समाचारमा स्वागत छ। म अनु थापा। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरू। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नर्वेका पूर्व प्रधानमन्त्री केलम्यान बोनिभिक बीच भेटवार्ता भएको छ। प्रचण्ड निवास लाजिमपाटमा बिहिबार बिहान भएको भेटमा नेपालको वर्तमान राजनीतिक अवस्थाका बारेमा छलफल भएको थियो। बोनिभिकले ए माओवादी अब बन्ने सरकारमा सहभागी हुने नहुने बारे जिज्ञासा राखेको प्रचण्डको निजी सचिवालयले जनाएको छ। बोनिभिकको जिज्ञासामा प्रचण्डले ए माओवादी संविधान निर्माणमा केन्द्रित रहने तर सरकारमा सहभागी नहुने, प्रतिपक्षमा नै बस्ने बताएकाले प्रचण्डका सहयोगी शिव खकुरेलले जानकारी दिए। पोखराबाट भैरवा जाँदै गरेको यात्रुवाहक बस पाल्पामा दुर्घटना परेको छ। दुर्घटनामा परी ज्यान गुमाउनेहरूको संख्या 14 पुगेको छ। दुर्घटनामा परी 12 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। उनीहरूको मिसन अस्पताल पाल्पा र लुम्बिनी शिक्षण अस्पताल पाल्पामा उपचार भइरहेको छ। लु 1 ख 4924 नम्बरको बस पाल्पाको चिरीपानी गाविस वडा नम्बर 2 मा दुर्घटना भएको थियो। दुर्घटनाको कारण खुल्न सकेको छैन। रातिको समय र जंगलमा दुर्घटना भएकाले उद्धारमा कठिनाई हुँदा धेरैले ज्यान गुमाउनु परेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार दुर्घटनामा ज्यान गुमाएका मध्ये अहिलेसम्म 10 जनाको शनाखत भएको छ। नेकपा एमालेका सचिव एवं सरकार गठनको लागि पार्टीद्वारा गठित वार्ता टोलीका सदस्य विष्णु पौडेलले सबैभन्दा ठूलो दल भएकाले आफूहरू अहिले कांग्रेस सभापति सुशील कोइरालाकै नेतृत्वमा सरकार बन्नुपर्ने पक्षमा रहेको स्पष्ट पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार आयोजना गरेको साक्षात्कारमा पौडेलले एमाले अहिले नेतृत्व दावी सहित प्रधानमन्त्रीको उम्मेदवारी नदिने स्पष्ट पार्नुभयो। नयाँ जनादेश अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन, सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम लगायतका विषयमा कांग्रेसको प्रस्ताव माग गर्दै यी विषयमा सहमति नभई एमाले सरकारमा नजाने पौडेलले बताउनुभयो। इन्जिनियरिङ अध्ययनरत विद्यार्थीहरूको सक्रियतामा राजधानीमा 2 दिने राष्ट्रिय मेकानिकल इन्जिनियरिङ एक्सपो सुरु भएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसको परिसरमा बिहिबारदेखि सुरु भएको एक्सपोमा विभिन्न मेसिनरी सामग्रीहरू प्रदर्शनमा राखिएका छ। मेकानिकल इन्जिनियरिङको क्षेत्रमा भइरहेको विकास तथा नयाँ खोजहरूको बारेमा जानकारी दिनका लागि प्रदर्शनी आयोजना गरिएको आयोजकको भनाइरहेको छ। विद्यार्थीहरूद्वारा तयार पारिएको विभिन्न सामग्रीहरू राखिएको प्रदर्शनीलाई करिब 10,000ले अवलोकन गर्ने अपेक्षा गरिएको छ। नेपाल सरकार वन मन्त्रालय, जीईएफ तथा डब्ल्युडब्ल्युएफको सहकार्यमा वन संरक्षण सम्बन्धी एक कार्यक्रम सार्वजनिक गरिएको छ। राजधानीमा बिहिबार एक कार्यक्रमको आयोजना गरी वन संरक्षणको कार्यक्रम सार्वजनिक गरिएको हो। चुरे क्षेत्रको दिगो व्यवस्थापन सम्बन्धी उक्त कार्यक्रमले वन संरक्षण र त्यसमा निर्भर समुदायको जीवनस्तर उकास्न समेत केन्द्रित रहनेछ। वनको दिगो संरक्षण र विकासले राष्ट्रिय अर्थतन्त्र र जनजीविकामा समेत महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यसतर्फ सचेत हुन जरुरी रहेको कार्यक्रमका वक्ताहरूले औल्याएका थिए। पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति स्वर्गीय बीपी कोइरालाको शतवार्षिकी विभिन्न कार्यक्रम गरी मनाइने भएको छ। बीपी चिन्तन प्रतिष्ठानले राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा सो जानकारी गराइएको हो। यो वर्ष शतवार्षिकी समेत परेको हुँदा आगामी भदौ 24 सम्मका लागि विभिन्न कार्यक्रमहरू तय गरिएको छ। जसमध्ये वक्तृत्व कला, विभिन्न भेला लगायतका कार्यक्रमहरू सञ्चालन भइरहेको पत्रकार सम्मेलनमा बताइएको छ। त्यस्तै स्वास्थ्य शिविर, बीपीको वृत्तचित्र निर्माण, अन्तर्क्रिया प्रशिक्षण, स्मारिका कृति प्रकाशन, पदयात्रा, गोष्ठी जस्ता कार्यक्रमहरू गर्दै जाने जानकारी गराइएको थियो। नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलले ए माओवादीसँग तत्काल एकता सम्भव नरहेको बताउनु भएको छ। रफत सञ्चार क्लब भक्तपुरमा बुधबार भएको साक्षात्कार कार्यक्रममा बोल्दै उपाध्यक्ष गजुरेलले ए माओवादीसँग एकता हुने कुरा निराधार भएको टिप्पणी गर्नुभयो। एकीकृत नेकपासँग भने एकताका लागि भइरहेको छलफललाई आफू अनुकूल व्याख्या गरिएको बताउँदै गजुरेलले प्रचण्ड र बाबुरामले गरेका गल्तीलाई सच्याएर आउने सम्भावना कम भएको र सचिएर आए पार्टी एकताका लागि भने ढोका खुल्लै रहेको बताउनुभयो। आन्दोलनको तयारीका लागि आन्तरिक छलफल भइरहेको र चैत्रदेखि आन्दोलनको हुरी ल्याउने चेतावनी दिनुभएको छ। हस् त, अहिलेलाई संक्षिप्त समाचार सकियो। ताजा समाचार सहित हामी अर्को बुलेटिनमा उपस्थित हुनेछौँ। तपाईँ अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।